कोहलपुर टुडे डट कमको तेस्रो वार्षिकोत्सव तथा स्मारिका विमोचन कार्यक्रम सम्पन्न। कोहलपुर मिडिया हाउस प्रालीद्वारा सञ्चालित कोहलपुर टुडे डट कमले आफ्नो तेस्रो वार्षिकोत्सव भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रमको अवसरमा विशेष स्मारिका विमोचन पनि गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिका प्रमुख पूर्णप्रसाद आचार्यले वेबसाइटको योगदान प्रशंसा गर्दै कोहलपुर टुडे डट कमले पछिल्लो 3 वर्षमा सूचना प्रवाह, सामाजिक उत्तरदायित्व र पत्रकारिताको क्षेत्रमा उल्लेखनीय भूमिका खेलेको बताए।
कोहलपुर टुडे अनलाइन पत्रिका त्यसो त दिल्ली शाही पत्रकारिताको क्षेत्रमा हामी सबैले जान पहिचानको चिरपरिचित व्यक्ति नै हुनुहुन्छ। लामो समय अत्यन्तै सङ्घर्ष गरेर, अत्यन्तै दुःख गरेर उहाँले आफ्नो मात्रै व्यक्तित्वलाई बलियो बनाउनु भएन, समग्र कोहलपुरको र बाँके जिल्लाको यो सञ्चार जगतलाई पनि, सञ्चारको क्षेत्रलाई पनि थप परिष्कृत बनाउने, थप संस्थागत बनाउने कुरामा निरन्तर लागिरहनु भयो र अहिले पनि लागिरहनु भएको छ। तथापि उहाँले आफ्नै सञ्चार गृह कोहलपुर टुडे डट कम स्थापनाको तेस्रो वार्षिक उत्सव अहिले भव्य समारोहका बीच मनाइरहनु भएको छ। यो मानेमा म उहाँको यो पत्रकारिता पेसाको आगामी दिन सुखद र उज्जवल रहनेछ भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु।
उक्त कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो, जसमा स्थानीय जनप्रतिनिधिहरू, नेपाल पत्रकार महासंघ बाँके जिल्लाका अध्यक्ष नवीन गिरी, समाजसेवी, शिक्षा तथा व्यावसायिक क्षेत्रका अग्रणी व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। स्मारिका विमोचन गर्दै अतिथिहरूले यस प्रकारका प्रकाशनले समुदायमा समसामयिक विषयवस्तुबारे सचेतना फैलाउने र स्थानीय आवाजलाई मुख्य धारमा ल्याउने कार्यमा सहयोग पुग्ने विश्वास व्यक्त गरे।
यस स्थापनाको तेस्रो वर्षमा हामीले कोहलपुर टुडे स्मारिकालाई विमोचन गर्ने अवसर प्राप्त गरेका छौँ। यो हाम्रो गौरवको विषय हो। हाम्रा समाचार गतिविधिहरूमा स्थानीय स्तरलाई पनि प्राथमिकता राख्ने प्रतिज्ञ छौँ। यो हाम्रो लक्ष्य हो।
कोहलपुर टुडे डट कम स्थानीय समाचार, विचार, सूचना तथा सृजनात्मक सामग्री मार्फत कोहलपुर क्षेत्रको पहिचान निर्माणमा समर्पित रहँदै आएको एक अग्रणी अनलाइन प्रोटोकल हो। कोहलपुर मिडिया हाउस तर्फबाट सञ्चालक दिल्ली साईले संस्थाको यात्रा, चुनौती तथा आगामी योजनाहरूबारे प्रकाश पार्दै सबैलाई धन्यवाद व्यक्त गरे।
आज तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा हामीले यहाँसम्म आइपुग्दा निकै कठिनाई र चुनौतीहरू पार गर्दै आएको कुरा सर्वविदितै छ। विभिन्न विधामा सम्मान गरिरहेका छौँ र प्रथम वार्षिक उत्सवमा पनि हामीले सम्मान गरेका थियौँ। 5 विधामा हामीले सम्मान गरेका छौँ। यसपटक पनि हामीले सो विधालाई नियमित रूपमा राखेका छौँ र यसपटक थप एउटा चाहिँ मिडिया अवार्ड भन्ने थप गरेका छौँ, जसले पत्रकारिता क्षेत्रमा लागिरहेका व्यक्तित्वहरूलाई विभिन्न सेक्टरमा जाँदा त्यसले अलिकति योगदान पुर्याउने र सहयोग पुर्याउने टेवाले चाहिँ हामीले त्यो थप गरेका जस्तो हामीलाई महसुस भएको छ, त्यसलाई हामीले थप गरेका छौँ। र यहाँ उपस्थित हुनुपर्ने र हामीलाई एकदमै धेरै समयको पाबन्दीमा रहेर यहाँले हाम्रो कोहलपुर टुडेले गरेको यस वार्षिक उत्सव कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि यहाँसम्म पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सल्लाहकारज्यू लगायत विज्ञापनदाता र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्व, अग्रज व्यक्तित्वहरू र आदरणीय दाजुहरूलाई सम्झिँदै आफ्नो भनाइसहित यहाँ टुङ्ग्याउँदै यस वार्षिक उत्सव कार्यक्रम पनि यहीँ समापन गरेको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।